जय शम्भु, हर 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 महादेव। हामी शिव सैनिक पोखरा विमानस्थलमा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम सरकार तथा श्री 5 बडा महारानी कमल राज्यलक्ष्मी सरकारको स्वागतको निम्ति हामी पोखरा विमानस्थलमा चाहिँ बसिरहेको अवस्था। हामी शिव सैनिकहरू चाहिँ सुरक्षाको निम्ति यस एयरपोर्टको प्राङ्गणमा छौँ। यहाँ चाहिँ उत्साहजनक रहेछ। जय शम्भु, जय शम्भु। सरकारको
जय शम्भु।
स्वागतको निम्ति हाम्रो शिव सैनिकहरू उता मिलाउनु उता हामी शिव सैनिकहरू चाहिँ यहाँ खटिएको अवस्था अहिले मिलाउनै मान्छे
सबै उताबाट यता आउने, उता उता ब्लक गराउनु पर्यो क्या। भिडियो नहेर्नु तपाईँ एकछिन उता जानु त।
लाइभ
यो झन् भिड भएन,
भिडियो किन हान्ने?
अलिकति पछाडि गरिदिनु, अझै पछाडि
लाइभ
होइन, लाइभ भिडियो राख्नुहुन्छ नि किन?
त्यो त्यस्तै हुन्छ, पर्दैन अहिले। जय शम्भु, हर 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 महादेव।
अनि मलाई नि त्यो पठाएको थियो।
जय शम्भु, हर हर। एक्चुली शिव सैनिकहरू चाहिँ खटिएको अवस्था छ यहाँ चाहिँ सरकारको स्वागतको निम्ति। देश साझा धर्म साझा राजा साझा भने जसै गरी, देश साझा धर्म साझा राजा साझा भने जसै गरी शिवसेना नेपालका हामी चाहिँ यहाँ शिवसेना नेपालका केन्द्रीय अध्यक्ष श्री अनिल बाबा बस्नेतजी लगायत सम्पूर्ण नेपाली जनता, शिव सैनिक, देशभक्त, राजभक्त नेपाली जनताहरू सरकारको स्वागतको निम्ति शिव सैनिकहरू चाहिँ सुरक्षाको निम्ति खटिएका छन् र यो भिड, यो माहौल मिलाउनको लागि हामी शिव सैनिकहरू चाहिँ खटिएका छौँ। जय शम्भु। भित्र सुरक्षा कडाइ स्थलमा गरिएको छ। यहाँ सरकारको स्वागत नेपाली जनता स्वतः रूपमा उपस्थित भइरहनु भएको छ। गुरु, साधु, सन्त देशको कुना कुनाबाट राज संस्थाको निम्ति नेपाली जनता देशको आवश्यकता, अहिलेको आवश्यकता राज संस्था चाहिन्छ भन्दै देशको विभिन्न जिल्लाबाट पञ्च कुमारीहरू पनि सरकारको स्वागतको निम्ति निक्लिरहनु भएको छ। यो अवस्था यहाँ पञ्चकुमारीहरू यो सुरक्षा व्यवस्थापन मिलाइरहेको अवस्था छ। यहाँ देशमा अपरिहार्य रूपमा, अभिभावकको रूपमा राष्ट्रको लागि शिव सैनिकहरू र नेपाली जनताहरूले राज संस्था मागेको अवस्था छ। यो माहौल, यो भिडले देशमा राज संस्थाको अवस्था आवश्यकता भइसकेको छ। अपिरहेको छ। देश जोगाउन निम्ति भए नि, राष्ट्र बचाउनको निम्ति भए पनि यहाँ चाहिँ राज संस्थाको अभियानको निम्ति नेपालीहरू एक ढिका भई यहाँ चाहिँ उतापट्टि गएर एयरपोर्टको यो कुनामासम्म यो बाहिरीको दृश्य हो। मैले जुम गरेर देखाइरहेको छु। धेरै नेपाली जनताहरू दोन लाइनमा सरकारको स्वागतको निम्ति बसिरहेको, प्रतीक्षा गरिरहेको अवस्था छ। अब बिस्तारै सरकारको आगमन हुने क्रममै छ। यो आउने क्रममा सबै धैर्यता रूपमा धैर्यताको रूपमा चाहिँ बसिरहनु र सबै बसिरहने अवस्था छ। र सुरक्षाको निम्ति हाम्रो शिव सैनिकहरूको जिम्मा र सुरक्षाहरू शिवसेनाहरूले 17 वर्षदेखि सुरक्षा आदान प्रदान गर्ने सुरक्षाको निम्ति खटिएका छौँ। यो सुरक्षाको निम्ति हामी खटिएका छौँ र सरकारको स्वागतको निम्ति हामी आइरहेका छौँ। र सरकारको चाहिँ हामी ट्याक्क पञ्चकुमारी, यहाँ चाहिँ पञ्चकुमारीहरू पनि सरकारको निम्ति निक्लिनु भइरहेछ। यहाँ चाहिँ भित्री सरकारको चाहिँ स्वागतको लागि चाहिँ हाम्रो यहाँ बस्नेज्यू र सम्पूर्ण भित्र हिँड्नु भइरहेको छ। र देश धर्म राष्ट्र देश धर्म लामो लिएर आउँ, तर हुन्छ त्यही अनुसारको यहाँ हुँदैछ। यहाँ चाहिँ यसरी हाम्रो शिव सैनिकहरू अलिकति पर सारिदिउँ निम्ति। शम्भु जय शम्भु। सरकारको स्वागतको लागि खटिएको छ हामी शिव सैनिक 17 वर्षदेखि। केही छ ल, सबै व्यवस्थापनको लागि हाम्रो शिव सैनिकहरू खटिएका छन् उता। अनि जुम यहाँ चाहिँ भिडले चाहिँ अब रास्ता खोजेको अवस्था छ। यतापट्टि छन् अब यो चाहिँ जय शम्भु। एकैछिन हाम्रो लाइन यही व्यवस्थित हाम्रो शिव सैनिकहरूले चाहिँ संयम रूपमा चाहिँ लाइन मिलाउने सम्झाउने बुझाइ गर्नु भइरहेछ। सरकार सबैको साझा हो, देश साझा, धर्म साझा, राजा साझा भनेर चाहिँ सबैले सरकारलाई भेटघाट गर्न पाइन्छ। सबैले आफ्नो पुष्प दिएर सरकारसँग सबैले यो देश साझा, धर्म साझा, राजा साझा भने चाहिँ सबैको साझा हुन्। साझा सबै साझा, देश साझा, धर्म साझा, राजा साझा।
यहाँ लाइन होइन।
कति झगडा गरेको जय शम्भु जय शम्भु जय शम्भु, हर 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 हर। यहाँ नि एउटा राखिदिनु पर्ने थियो। शिव सैनिकहरू चाहिँ व्यवस्थापनमा खटिएका छन्। यो समय
तपाईँहरू सबैजना जान्ने भयो त कहाँ हुन्छ? त्यहाँ गएर एकछिन बसिदिनु नि त हजुरले। हो नि, मैले के गरेको छु यो गाडीले गर्दा।
तापनि सरकारको स्वागतको लागि गेट बाहिरी थुप्रै नेपाली जनताहरू चाहिँ भिडका उत्साह उमङ्गका साथ सरकारको स्वागतको निम्ति लाइनबद्ध रूपमा अनि चाहिँ बाधा गाधा सहित यहाँ चाहिँ भव्य सरकारको स्वागतको निम्ति सबै नेपाली जनता एक ढिक्का भई देशमा राष्ट्र पूर्ण स्थापना गर्नको लागि अब देश जोगाउनको लागि अन्तिम विकल्प नै राजसत्ता हो। यो राजसत्ता बिना देश रहँदैन। देश जोगाउने हो भने सम्पूर्ण नेपाली जनता एक ढिक्का भई अब देशको लागि, माटोको लागि पृथ्वीवाद महेन्द्रवादको नीतिमा गएर नेपाल जोगाउने अभियानमा हामी सबै जुट्नुपर्छ। यो कार्य थालेको हामी शिव सैनिकहरूले 17 वर्ष बितिसकेको छ। आज नेपाली जनता सबै सचेत भइसकेका छन् र यो अवस्था व्यवस्था परिवर्तन गर्नको निम्ति हाम्रो अपरिहार्य रूपमा राजसंस्था नै हो। राजसंस्था रहँदाखेरि मात्र देश रहने भयो। अबको स्थिति विदेशी कूटनीतिक विदेशी चलखेलले गर्दा आज यो देशको दुर्दशा राम्रो भइरहेको छैन। अब देशमा सुशासन, नियम कानुन र नेपाली जनता नेपाली वीर गोर्खाली हुन् भनी यदि नेपालीले बुझ्ने बेला आइसकेको छ। यसमा तेरो मेरो यसको उसको नभनिकन सम्पूर्ण नेपाली जनता एक ढिक्का भएर धर्म, राज संस्था र जोगाउनको लागि प्रत्येक घर घरबाट शिव सैनिक भएर जन्मिने बेला आएको छ। यो शिवसेनाको then हो। शिवसेना नेपालले गर्दै आएको कर्मको यो प्रतिफल आज सबै नेपाली जनताले बुझ्छ। हामी भने आगोको झिल्को झिल्कोले आज डढेले लगाएको छ। राज संस्थाप्रति नेपाली जनताको जुन त्यो थियो त्यो अहिले क्रेज बढेर देशभरि नेपाली जनताले 14 अञ्चल 75 जिल्लाभरि नै राज संस्था मागेका छन्। यसरी सरकारको स्वागतको निम्ति स्पष्ट नेपाली जनताहरू आइरहनुहुन्छ। अब राज्यले पनि त राज संस्था स्थापना गर्नुपर्छ भनेर एउटा केही न केही अहिलेको नयाँ सरकारलाई हामी शिव सैनिकले अपिल पनि गर्दैछौँ। राज संस्थाको एउटा मूल एजेन्डा हो यो। राज संस्था बिना देश रहँदैन भन्ने अहिलेको सरकारले पनि बुझेको छ र हिजोका पनि नबुझ्दाखेरि यो घटना भयो। हिजोका सरकारहरूले चाहिँ नबुझेर यो देशमा जहिले द्वन्द्व भइरह्यो र राज संस्था ल्याएर नेपाल विश्वमै शान्त स्वर्ग देश भनेर चिनाउनुपर्छ र नेपालीहरू सबै दाजुभाइ एक अर्काको आत्मीयता गरेर अघि बढ्नुपर्छ र यो देश बनाउनको निम्ति र यो देश राष्ट्रको निम्ति नेपाली नेपाली हो भने चिनाउनको निम्ति फेरि हामीले एकचोटि घर घरबाट शिव सैनिक भएर जन्मिएर यो देशको माटो र बाटो र निकासको निम्ति कल कारखाना, उद्योग कल कारखाना स्वदेशमै बनाउनुपर्छ भन्ने लगायत यो नीति लिएर शिवसेना निक्लिएको आज 70 वर्ष बित्दाखेरि पनि यो परिवर्तनको मैले यहाँ उत्साहजनक बाजा गाजा सहितको यहाँ भइरहेको छ। जय देश जय नरेश। राज संस्था कायम गर्नको निम्ति सबैले आफ्नो दायित्व जिम्मेवारी ग्रहण गरिदिनु पर्ने अवस्था आएको छ। देशको लागि, राष्ट्रको लागि, नेपाली माटोको लागि, नेपाल जोगाउनको लागि, नेपाल रस लागि अब अपरिहार्य सबै सुरक्षाकर्मी, सुरक्षा दाजुभाइहरूले यहाँ पनि एकदम राम्रो सुरक्षा प्रदान गरिदिनु भएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद। हामी शिव सैनिक र पनि सुरक्षाकै निम्ति खटिएका छौँ र यहाँ चाहिँ अब सबै हामी एक अर्काको हातेमाली गर्दै अघि बढेर हाम्रो श्री 5 महाराज राजा ज्ञानेन्द्र वीर विक्रम सरकारलाई तेस्रो पटक राजगद्दीमा पुनर्स्थापना गरेर नेपालले, नेपाली जनताले एकचोटि पूर्ण विजय जुलुस जनाउनु पर्नेछ। यो चाँडैभन्दा चाँडै होस् र देशको लागि हितको लागि पनि हो, देश र राज संस्थाको निम्ति पनि हो र सम्पूर्ण यहाँ नेपाली जनताहरू स्वतः रूपमा सरकारको स्वागतको लागि स्वतः रूपमा आइदिनु भएको छ र 14 अञ्चल 15 जिल्लाभरिकै प्रतिनिधि मान्छेहरू चाहिँ यहाँ आएर प्रत्येक जिल्लाबाट चाहिँ यहाँ आएर सरकारको स्वागतको लागि घन्टौँसम्म भोक प्यास नभनिकन धर्म राज संस्था जोगाउनुपर्छ भनेर निक्लिरहेको अवस्था छ। यो अवस्थालाई बुझेर अहिलेको सरकारले पनि चाहिँ सोच्नुपर्ने अवस्था आइसकेको छ। यो किनभने राज संस्था बिना देश रहँदैन। देश जोगाउन अन्तिम विकल्प नै राज संस्था हो भन्ने हामीले बुझेका छौँ। नेपाली जनताले नै बुझेका छन्। यो अभियान रूपमा चाहिँ देश साझा, राजा साझा, धर्म साझा सबै हो। यो नीति नियमले चाहिँ अब यहाँ सबै यो किसिमले भइरहेको छ।
अब यो कोही मान्छे जाँदैन, अब भनेकै कसैले मान्दैन, अनि कसरी अटाउनुहुन्छ कति गाह्रो भयो।
अब शिक्षा स्वतः रूपमा आफै यहाँ चाहिँ गुरु लाभजी पनि आउनुभएछ र पञ्चकन्या यहाँ सचिवज्यूहरू पनि र लगायत शिवसेना नेपालका केन्द्रीय अध्यक्ष श्री अनिल बाबा बस्नेतज्यूको नेतृत्वमा पनि यो शिव सैनिक र व्यवस्थापन कडा रूपमा भइरहेको छ र हामी व्यवस्थापनमा खटिएका छौँ। जय शम्भु हर हर। यहाँ सुरक्षाकर्मी दाजुभाइहरूले पनि हामीलाई साथ दिनको लागि र अपिल भइरहेको छ। राम्रै साथ र पाइरहेको अवस्था हो र यसरी नै सबै जनताहरूले चाहिँ बुझेर देशमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने सबै नेपालीको मनमासमा र जनजागरमा जागिरहोस् भन्ने मिलाउँदै गर्नुहोस्। अनि यो देशमा अबको अन्तिम विकल्प र यो लडाइँ र यो खोलाहरूबाट चाहिँ एउटै नेतृत्व जसले यो मुलुक आँट्यो, जसले यो मुलुक आर्ज्यो, जसले यो मुलुकको चाहिँ सृष्टि गर्यो, उसैको सन्ततिलाई नै यो जिम्मा लगाएर हामीले चाहिँ एउटा देश नेपाल, हिजो पनि नेपाल हिन्दू अधिराज्य नेपाल थियो, राजा सहितको, आज पनि त्यही अवस्था गराउनु पर्छ भन्दै यो जनताहरू स्वतः रूपमा सरकारको लागि आइरहेछन्। यो चाहिँ नीति सबैले बुझ्न पर्ने अवस्था आइरहेको छ। यहाँ चाहिँ सरकारको आगमन हुने क्रम भइसकेको छ। अब एकैछिनमा श्रीपाद महाराज राज ज्ञानेन्द्र वीर विक्रम सरकार सवारी भइबक्सिनुहुन्छ र यहाँ चाहिँ हाम्रा शिव सैनिकहरू चाहिँ
सब लाइन बिगार्ने यिनीहरू हुन् क्या।
र यहाँ आइरहेछ। जय शम्भुहरू। यहाँ चाहिँ सम्पूर्ण जनताहरू चाहिँ अब सरकारको स्वागतको निम्ति यसरी विभिन्न सन्त साधु उता गएर अलिकति मिलाऊ अनि विभिन्न साधु सन्तहरू चाहिँ यहाँ चाहिँ मठ मन्दिरकोबाट आइरहेको अवस्था छ। धर्म जोगाउनको निम्ति, देश बचाउनको निम्ति रस आइरहेको अवस्था छ। यसमा चाहिँ यो लाइनको लहरको रस संस्था चाहिँ अहिलेको अवस्थामा हरेक गेटसम्मै छ एक लाइन र यो हिसाबमै गर्ने हो भने हाम्रो विभिन्न सन्त धर्म संस्कृति रीतिरिवाज यहीँ कला संस्कृति यहीँ झलक्क झल्किरहेको छ। यो अवस्थामा यो नेपाल एकीकरण गर्दा पनि यस्तै थियो। धर्म संस्कृति सुरक्षा शिवसेना नेपालका साथीहरूले, शिव सैनिकहरूले आजसम्म श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम सरकारको लागि हामी देश जोगाउनको लागि अपिल गर्दै सरकारको स्वागतको लागि, सरकारको सुरक्षाको निम्ति हामी 14 अञ्चल 75 जिल्लाभरि नै हामी सरकारको सुरक्षाको निम्ति र नेपाली जनतालाई यो मिलाउनका व्यवस्थापन मिलाउनलाई हामी प्रत्येक जिल्ला जिल्लामा सरकारको जहाँ सवारी भइन्छ त्यहाँ हामी निक्लिरहेको अवस्था आज आएर चाहिँ जुन शिवसेना नेपालले चाहिँ एउटा आगोको झिल्कोबाट सुरुवात गरेको थियो, यो आज दन्किएर फैलिएर नेपाली जनताको घर घरबाट चाहिँ यहाँ चाहिँ राज संस्थाकोमा भइरहेको छ। अब यहाँ विदेशीको चलखेल गर्न दिनु भएन र देशमा देश जोगाउनको निम्ति, राष्ट्र बचाउनको निम्ति भए पनि हामीले चाहिँ यो अवस्थामा यहाँ पत्रकार दाजुभाइहरू पनि यहाँ बाक्लै रूपमा सरकारको उसको निम्ति खटिएका छन्। जय शम्भु, जय शम्भु। हाम्रो शिवसेनाहरू पनि खटिरहेको अवस्था छन्। सुरक्षा दाजुभाइहरूले पनि हामीलाई राम्रै सुरक्षा प्रदान गर्नुभएको छ सरकारको स्वागतको निम्ति। अब एकैछिनभित्र सरकारको आगमन हुने क्रममै छ। हामी जय शम्भु, जय शम्भु। यो यस्तै हो। हर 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 महादेव, जय शम्भु, जय शम्भु, जय शम्भु। अलिक मिलाउनु है, यसो मिलाउने भन्नु, यसो मिलाउनु।
त्यसो भए अलिकति सार्नु।
बटु गर्ने यस्तो हात हल्लाउन पर्यो कि हात हल्लाउनै मिलेन।
है।
ल भन्नुहोस्, सरकारको स्वागतलाई निम्ति हुनुहुन्छ, केही बोल्नु छ?
साह्रो छ, साह्रो छ।
हजुर, अब हामीले श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई चाहिँ हामीले यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा अनि स्वागत गर्न आइरहेका छौँ र अब केही समयमा नै राजा ज्ञानेन्द्र चाहिँ यहाँ सवारी हुन बक्सिन्छ। अब सारा नेपाली जनताहरूले राजाको स्वागतको लागि चाहिँ एकदमै खुसी साथ लाइनबद्ध रूपमा रहेर राजाको स्वागत गर्न चाहिँ आउनुभएको छ। किन भनेपछि अहिले नेपालमा बहुदलीय व्यवस्था आएदेखि नेपाली जनताले कहिले पनि सुख र शान्ति भन्ने कुरा पाएन र इतिहासमा हेर्दाखेरि यो मुलुक शाहवंशीय राजाले बनाएको र शाहवंशीय राजाले बचाएको यो मुलुक भएको कारणले गर्दा नेपाली जनताले अब चाहिँ यो दलले देशलाई र नेपाली जनतालाई दलदलमा फसाएको छ, फसाएको हुनाले अब चाहिँ शाहवंशीय राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले यो नेपाल र नेपालीको जिम्मा लिइदिएमा अति उत्तम हुने थियो भनेर आम नेपाली जनताको मनमा लागेको छ। त्यसै कारणले राजा ज्ञानेन्द्रको स्वागतको लागि नेपाली जनताहरू खुसी साथ उपस्थिति हुनुभएको छ।
धन्यवाद।
आज यहाँ आउँदाखेरि कस्तो लागिरहेछ हजुरलाई? एकदमै खुसी लागेको छ, आनन्द महसुस
नेपाल सरकार महाराज धीराज सरकारको स्वागतको लागि तपाईँ पनि उपस्थित हुनुभएको छ। तपाईँको सबबाट दुई शब्द जाओस्।
जसले यो देशलाई बचाए, जसले यो देशलाई बनाए,
राष्ट्र निर्माता पृथ्वीनारायण शाहका वंश श्रीपाद महाराज राज ज्ञानेन्द्र वीरविक्रम शाहजी तथा श्रीपाद बडबहादुर सरकार कोमल सरकार हाम्रो पोखराको घर आँगनमा सवारी हुँदा हामी अत्यन्तै हर्ष विभोर छौँ र स्वागतार्थ हामी पङ्क्तिबद्ध अनुशासित रूपमा उभिएर
एउटा राम्रो राजा जसले 78 जना चाहिँ बेग्ली आन्दोलनको नाममा 78 जना युवा स्कुल जान लागेका विद्यार्थी झोली किताबका झोला बोकेका नाबालक बच्चाहरूलाई मारेर पनि यो देशमा अझै शासन गर्छु भन्ने नियतले हेलिकप्टर आर्मीले पठाउँदा पनि
कति बेला चाहिँ सरकारहरूको चाहिँ दर्शन पाइन्छ र कति बेला स्वागत गर्न पाउँछौँ भनेर हामी आतुर छौँ।
ल धन्यवाद। ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजगद्दीमा राख्नको लागि सम्पूर्ण नेपाली जनताले खोजिरहेको अवस्था छ र सबैको सानो ठुलो जिज्ञासा लिँदा एकदम खुसी र उत्साहित छ। हाम्रो शिवसेना नेपालका केन्द्रीय अध्यक्ष श्री अनिल बाबाज्यू पनि दुई शब्द सरकारको निम्ति।
आज यस पवित्र स्थान पर्यटन क्षेत्रमा महाराजधिराज सरकारको सवारी हुँदैछ। पोखराको जनताले भव्य रूपले विशाल जनसहभागितासहित स्वागत गरिराख्नु भएको छ र यसको सन्देश चाहिँ राजा र जनता सधैँ हामी एक ठाउँमा छौँ भन्ने एउटा विशाल सन्देशको रूपमा अहिले हामीले पाउँछौँ। धन्यवाद।
धन्यवाद। यसरी श्री श्री बाबाज्यूलेको सानो मन्तव्यपछि एउटा फेरि उत्साहजनकको यो भिडतर्फ म जाँदैछु र यहाँ मन्तव्यहरूका हुन्छ। यहाँ हाम्रो सैनिकहरूको चाहिँ अब हुने क्रममै छ, ठिकै छ। जय शम्भु, जय शम्भु, हर हर महादेव, जय शम्भु, जय शम्भु। यहाँ चाहिँ यहाँ चाहिँ हाम्रा शिव सैनिकहरू चाहिँ यहाँ सबै व्यवस्थापनमा खटिएको अवस्था छ। अब एकैछिनमा श्री पाँच महाराज ज्ञानेन्द्र वीर विक्रम सरकारको चाहिँ सवारी होइस बक्सिने बेला भइरहेको छ। म यो भिड र सनातन धर्म संस्कृतिको यो एउटा झलक पनि देखाइरहेको छु। विभिन्न सन्तु साधुहरू अब जुन रूपहरू आइरहनु भएको छ यो बाजागाजा सहितको लागि हामी चाहिँ यहाँ प्रत्यक्ष रूपमा चाहिँ शिवसेना नेपालको पेजबाट चाहिँ लाइभ भइरहेको छ। श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम सरकारको स्वागतको लागि बाजा र गाजा सहित यहाँ महिला दिदीबहिनीहरू पनि बाक्लो रूपमा उपस्थिति भएको छ एउटै ड्रेसमा र यस्तो यहाँ भइरहेछ। यहाँ चाहिँ अब श्रीपाद महाराज जय शम्भु, जय शम्भु। र चाहिँ यहाँ सानो जेन्जी भाइहरूले पनि राजा आउनुपर्छ भन्ने एउटा कुरा आइरहेको छ र सम्पूर्ण अहिलेको युवा पुस्ताले पनि देशमा राजसंस्था नै खोजेको अवस्था छ र यो देश जोगाउने अन्तिम विकल्प नै हाम्रो राजसंस्था हुनेछ। यहाँ चाहिँ हामी र यहाँ विभिन्न वेशभूषामा धर्म संस्कृति कलाको धनी देश नेपाल आफ्नो वेशभूषा आफ्नो जातिको हिसाबमा निक्लिनु भएको छ। यसको लागि एकदम धन्यवाद शिवसेना। हुन्छ हुन्छ। र यहाँ अब यो सयौँ यहाँ धेरैको भिडले यो भिडमा थकाइ लागेर पनि यहाँ सरकारको निम्ति वृद्धहरू पनि बसिरहनु भइरहेको छ र यहाँ चाहिँ सरकारको स्वागतको निम्ति यहाँ अब लाइन धेरै लामो छ। यो लाइनमा अलिकति भन्दा जान सक्दिनँ। सरकारको स्वागत लिने म अगाडि बढ्दैछु। म सानो लिन्छु। जय शम्भु, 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 जय। यहाँ चाहिँ सरकारको यसरी दिदीबहिनीहरू चाहिँ यसरी सरकारको स्वागत नै बसेर लामो समयमा कुरेर पनि सरकारप्रति, देशप्रति, राष्ट्रप्रति आस्था कतिको छ भन्ने देखिन्छ। यहाँबाट चाहिँ म यहाँभन्दा उता अलिक होइन, यहाँबाट परसम्म धेरै बाक्लो स्थिति छ। म यहाँबाट अलिक जुम बढ्दै आइन्छु र म सुरक्षा दाजुभाइहरूले पनि राम्रो सुरक्षा प्रदान गरिदिनु भइरहेको छ। ल अब एकैछिनमा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम तथा श्री 5 बडा महाराज रानी कोमल राज्यलक्ष्मीको आगमन यो पोखराको विमानस्थलमा हुँदै क्रममै छ। यहाँ चाहिँ विभिन्न देशका कुना कुनाबाट चाहिँ राजसंस्था धर्मको निम्ति आस्था राख्ने व्यक्तिहरू विभिन्न जिल्लाबाट र पोखरावासीहरू, नेपाली जनताहरू पनि यहाँ स्वतः रूपमा चाहिँ सरकारको स्वागतको निम्ति आइसक्नु भइरहेछ। लामो समयको पर्खाइपछि अब सरकारको आगमन हुने भन्ने सूचना प्राप्त हुँदैछ। हामी शिवसैनिक राष्ट्रहितको बारेमा बोलिरहन्छौँ। दैनिक देशको असली सेना नै शिवसेना नेपाल हो। धर्म जसले धर्म, राजसंस्था र नेपाल र नेपाली माटो जोगाउँछ। हाम्रो शिवसैनिकहरू यहाँ यसरी सरकारको सुरक्षा र अहिले देशको लागि, देश जोगाउनको निम्ति, देश बचाउनको निम्ति भए पनि राज संस्था पूर्ण स्थापना नभइकन हुँदै हुँदैन र कदापि हुँदैन। र नेपाली जनताहरू सरकारको स्वागतको भइरहेको छ। म सरकार श्रीपाद जाँदैछु। अब आगमन भइसकेको अवस्था छ। अब म पुग्दैछु। यहाँ चाहिँ अब देश जोगाउनको लागि, जनता बचाउनको लागि, नेपाली जनता बचाउनको लागि चाहिँ हामी सबै सैनिकहरूले चाहिँ आउँदैछु। सरकारको चाहिँ आगमन भइसकेको छ। र चाहिँ सरकारको चाहिँ स्वागत भइसकेको छ। यहाँ चाहिँ सरकारको स्वागतको निम्ति जनताको चाहिँ एकदम सरकारको स्वागत मान्छे भिडहरू व्यवस्था एकदम यो चाहिँ एकदम गाह्रो अवस्था।
अलि
भरपुर
पछाडि ल ल अलि अलि बढौँ, अलि पछाडि गर्दै गरौँ न।
बाक्लो स्थिति रहेछ। अलिकति सुरक्षा अपनाएर सम्मै भएर चाहिँ गाह्रो गाह्रो छ, गाह्रो गाह्रै छ।
गुच्छा दिँदै श्रीपाँच महाराज यहाँनिर नेपाली जनताले चाहिँ र फलजोखा दिने स्वागत गर्दै हाम्रो शिवसैनिकले एक सुरक्षा
शङ्कर अगाडि पेल्न, पछाडि पेल।
अलि मिलाउँ। समेट्न आउँदैन भिडले, यो भिडको चोखो नाराले चाहिँ राजसंस्था खोजिरहेको छ अवस्था छ है देशमा भन्ने पुष्टि भइरहेको छ। यहाँ अहिले हाम्रो शिव सैनिकहरू देशको देश बाक्लै देश बच्चा यो चाहिँ बाक्लै स्थिति रहिरहेको छ। यो भिड थेग्नको लागि हामी गरिरहेको अवस्था छ। यहाँ चाहिँ सरकारको स्वागतको निम्ति हामीले नेपालीहरू चाहिँ यहाँ बाजा गाजा सहितको यसरी यहाँका सरकारको स्वागतको निम्ति यो लाइनले हामी शिव सैनिकहरू एकदम यो भिड थेगी नसक्ने अवस्था छ। यो भिड चाहिँ देशमा राज संस्था खोजिरहेको अवस्था छ। यहाँ चाहिँ लाइन लाइन नेपाली जनता जेन्जी भाइहरू चाहिँ ल ल ल ल ल पाउनु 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 है पाउनु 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 म एकछिन म उता जान्छु। यहाँ चाहिँ अब अलि भइरहेको अवस्था छ। सरकारको स्वागतको निम्ति यहाँ चाहिँ भिड सुरक्षाको हाम्रो शिवसेनाको सुरक्षा घेरामा
शिवसैनिकहरू भारतीय सरकारको
चाहिँ यहाँ चाहिँ नेपाली जनता हो हो।
खतरा छ नि यार।
ल हाम्रो राजालाई पनि म चाहिँ ल नच्याप नच्याप ल।
मिलाउन लाउनु म उता भन्नु हाम्रो शिव सैनिकहरू चाहिँ एकदम लाखौँ युवाहरूले चाहिँ राज संस्थाको माग गरेर नाराबाजी लगाइरहेको अवस्था छ। चाहियो भनेर अवस्था छ। यस चर्कै रूपमा चाहिँ नाराबाजी रहिरहेछ। यो चाहिँ जय शम्भु, हर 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 महादेव। हामी शिव सैनिकहरू यहाँ बाक्लै रूपमा यो भिडले चाहिँ चर्कै नाराबाजी रूपमा चाहिँ लिइएको छ। यहाँ चाहिँ जनताहरू स्वतः रूपमा चाहिँ राजा चाहियो भनेर चाहिँ नाराबाजी गरेर हाम्रा शिव सैनिकहरू सुरक्षाको निम्ति खटिएका छन्। गोलबन्द रूपमा चाहिँ राष्ट्रिय झन्डाहरू बाक्लै लिएर पार्टीको झन्डा त्यागेर स्वतः रूपमा राज संस्था चाहियो भनेर हाम्रो शिव सैनिकहरू यहाँ सरकारको सुरक्षा निम्ति खटिएको यो एक दृश्य पनि प्रस्तुत भइरहेको छ। शिवसेना नेपालका शिव सैनिकहरू यहाँ सरकारको सुरक्षाको निम्ति खटिएको यो बाक्लो स्थितिमा घाममै भिडले एकदम गाह्रो परिरहेको छ। यस्तो अवस्थामा राजाको माग भइरहेको छ, राज संस्थाको माग भइरहेको बेलामा अहिलेको सरकारले बुझेर राज संस्था चाहिँ पुनर्स्थापना गर्नलाई हामी शिव सैनिक र नेपाली जनता र नेपाली जनताले लाई साथ दियोस् भनी हामी विनम्र अनुरोध गर्दैछौँ। र देश चाहिँ अहिलेका साना साना भाइ बहिनीहरूले पनि आस्थामा राज संस्था नै हो र साना चाहिँ यहाँ यो चाहिँ यो अर्को नाराबाजी लागिरहेको छ यो पोखराको विमेश स्थानमा। शिव सैनिकहरू सुरक्षा र सम्पूर्ण सुरक्षाकर्मी दाजुभाइहरूले पनि राम्रै सुरक्षा प्रदान गरिदिनु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी शिव सैनिक शिवसेना नेपालको तर्फबाट चाहिँ यहाँ सरकारको स्वागतमा विभिन्न बाजा गाजा तैखान बाजा गाजा धर्म संस्कृतिका साथ चाहिँ यो भिड उत्साहजनक भइरहेको छ। यहाँ चाहिँ यहाँनिर पछाडि यहाँ बस, यहाँ म तपाईँकोबाट भेटाउन सरकार
जिन्दाबाद जिन्दाबाद।
हाम्रो शिव सैनिक सन्ताहरूमा साक्यले पनि सरकारलाई उहाँको बौद्धको एउटा सानो चिन्ह दिनुभएको छ। हाम्रो राजालाई आज
चाहियो राजा
यसरी सम्पूर्ण नेपाली जनता एक ढिक्का भई सरकारको स्वागतको लागि यहाँ फुल पुष्पगुच्छ दिइरहेको अवस्था छ। राष्ट्रिय झन्डा लिएर पार्टीको झन्डा त्यागेर चाहिँ देश बनाउन पर्छ भनेर, राष्ट्र बचाउन पर्छ भनेर नेपाली जनताहरू विदेशको विभिन्न कुना कुनाबाट आएर सरकारको स्वागतलाई फुल जस्ता दिइरहनु भइरहेको अवस्था छ। अबको नयाँ निकास नयाँ सोचमा अब देशको एउटै मात्र विकल्प छ। श्री 5 महाराज ज्ञानेन्द्र वीर सरकारलाई तेस्रो पटक राजगद्दी राखेर मात्र आउनेछ। झन्डा र यो धेरै बाक्लो उपस्थित छ यहाँनिर। यो भिडको यो यहाँ चाहिँ भिड यता दुई लाइन छ, यतापट्टि पनि छ र यता पनि छ। सरकारको स्वागतको निम्ति चाहिँ विभिन्न ठाउँबाट विभिन्न जिल्लाका राष्ट्रवादी देशभक्त राजभक्तहरू चाहिँ स्वतः रूपमा उपस्थित भइरहेको अवस्था छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
यहाँ चाहिँ नाराबाजी लगाइरहेको स्थिति छ। सरकारको लागि चाहिँ यहाँ चाहिँ एकदम आक्रो रूपमा चाहिँ जनता आफ्नो चक्रो नारा दिइरहेको छ। चक्रो नाराबाजी लगाइरहेको अवस्था छ यहाँनिर चाहिँ। राजा देश बचाउने जनताले चाहिँ यो भिडले चाहिँ स्वतः रूपमा सबै फुलगच्छा सरकारलाई अर्पण गर्दै अघि बढेका छन्। अगाडि पछाडि हाम्रा शिव सैनिकहरू सुरक्षा प्रदान गर्दै सुरक्षा देशप्रति राजाको आस्था कस्तो छ, रूपमा देशमा राज संस्था आइसकेको छ, नेपाली जनताले ल्याइसकेको अवस्था छ। यो अवस्थामा जुनसुकै सरकार आउँदा पनि केही संस्था यो सरकार आएपछि मात्र देशमा निकास हुने यसरी चर्को नाराबाजी लगाइरहेको छ। राजा जय शम्भु जय शम्भु जय। यसरी अहिलेका युवा पुस्ताहरूले राज संस्था चाहिँ मागिरहेछन्। यसरी अहिलेका जेनजी भाइ बहिनीहरू, युवा युवती, बुढा बुढी, वृद्ध वृद्धीहरू र यङ अहिलेका युवा पुस्ताहरूले राज संस्था खोजेको अवस्था छ। जुनसुकै सरकार आए पनि अब केही हुनेवाला छैन। देशमा राज संस्था पुनर्स्थापना नभएसम्म देशमा अमन च्यान शान्ति केही हुनेवाला छैन। त्यसैले श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम तेस्रो पटक राखौँ र
यसरी हो बल्ल राजाकै पछि लाएर हिँड्ने त यहाँ। ल ल ल भिड नगरिदिउँ न।
बिस्तारै भइहाल्छ, बिस्तारै भइहाल्छ। जय श्याम जय श्याम, हर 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 महादेव। यहाँ सरकारको चाहिँ हाम्रा सैनिकहरू वरिपरि यो भिडले यो भिड चाहिँ सरकारको स्वागत सँगसँगै अघि बढिरहेको छ। यो भिड चाहिँ फेरि सक्ने स्थिति छैन, यहाँनिर एकदम गाह्रो अवस्था छ। यत्रो नेपाली जनताको माग अहिलेको सरकारले चाहिँ बुझेर सम्बोधन गर्ने पनि स्थिति आएको छ। र म बालेन सरकारलाई के विनम्र गर्न चाहन्छु, यी नेपाली जनताको पनि माग सम्बोधन होस् र यत्रो नेपाली जनताले राज संस्था खोजिरहेको अवस्था छ।
हामी र्याली आउँदा हामी उस गर्दै आएको। जय श्री पाँच महाराज
यसरी
जय गोरखकालीमाई।
नमन भाइ, यहाँ सरकारको चाहिँ फुलगच्छा लिँदै लिँदै चाहिँ गइरहेको छ। यो चाहिँ प्यारो छ। अहिलेको युवा पुस्ताहरूले श्री 5 महाराज सेल्फी र यो भिड र उत्साहले अब देशको अन्तिम विकल्प नै राज संस्था हो भनी पुष्टि गराइसकेको छ। र यो नेपाली जनताको माग
प्राणभन्दा प्यारो छ।
चाहिँ अहिलेको सरकारले बुझेर सम्बोधन गर्नुपर्छ भन्ने अवस्था छ। यो सानो भिड होइन, यो भिडको पनि सम्बोधन हुनुपर्छ भन्ने हामी शिविर सैनिकहरूलाई लागिरहेको छ। र यो भिडले सानो भिड छैन, यो भिड चाहिँ हाम्रो जुन कोही हुनुहुन्छ अहिलेको अवस्थामा यसरी वृद्ध लगाइरहेको छ। र यहाँ चाहिँ नेपाली जनता स्रोत रूपमा चाहिँ उपस्थित भई सडकसम्मै छ यो खुल्ला अलि गाह्रो साह्रो परिरहेको। यहाँ चाहिँ बाक्लै रूपमा चाहिँ अब सम्बन्ध यहाँ चाहिँ गाडी खोइ गाडी सरकारको चाहिँ एक एक गरी नागरिकले चाहिँ तोकिरहेको अवस्था छ, बुझिरहेको अवस्था। देश आउनुपर्छ भने
चाहियो चाहियो। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ।
हाम्रा सेना सैनिकहरू चाहिँ सरकारको सुरक्षाको निम्ति गोल बन्द भई खटिएको छ। यो सानो चाहिँ एकदम को अहिलेको अवस्था यहाँ सबैले राज संस्था माग्दै अवस्था छ भन्दै
राजा चाहियो। संस्था जिन्दाबाद। साथी नारा लगाउनु, नारा नारा।
यो भिडको राज संस्था खोजिरहेको अवस्था सरकारको नाराले राज संस्था अवस्था छ। आजको भिडले राज संस्था खोजिरहेको अवस्था छ। यो केही संस्थाको स्थिति छ। सरकारको बाहिर निस्किने क्रममा हामी
राजा देश बचाऊ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
यसरी सरकार बाहिर
राजा राजा।
यसरी अब स्केटिङ शिविर सेना नेपालले गर्दैछ। अब सरकारको सुरक्षाको सम्पूर्ण सैनिकहरू आफ्नो गाडीमा सुरक्षाको निम्ति खटिन तयार हौँ र हामी निक्लिरहेको अवस्था छौँ। लाइनबद्ध भएर हामी चाहिँ सरकारको चाहिँ केस कटिङको लागि हामी निक्लिसकेका छौँ। जय शम्भु, हर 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 महादेव, जय शिवसेना नेपाल, जय शम्भु, हर हर हर। राज संस्था जिन्दाबाद। राज संस्था देशको लागि अपरिहार्य छ र राज संस्था अहिलेको सरकारले नेपाली जनताको मागलाई सम्बोधन गरोस् भनेर हामी शिवसेना नेपालले अध्यक्ष अनुरोध गरिरहेका छौँ। जय शम्भु, हर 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 महादेव।